हेलो साथीहरू, नमस्ते, सेवा सेवारो। म चाहिँ अनिसा राई। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामीलाई पनि एकदमै ठिक छ। अनि आज चाहिँ म धेरै पछि फेरि भिडियो बनाउँदैछु। यो भिडियो चाहिँ स्पेसल मेरो बहिनीको लागि हुनेछ, होइन। पछि मान्छेलाई केही भइहाल्यो भने पनि एउटा मेमोरी नै होस् मेरो बहिनीको लागि। अनि विशेष आजको भिडियोको रिजन भनेको चाहिँ आज मेरो बहिनीको बर्थडे, मेरो कान्छी बहिनीको बर्थडे। सो उसको लागि नै यो डेडिकेट गर्दैछु म यो भिडियो चाहिँ, होइन। अनि फर्स्ट अफ अल त ह्याप्पी बर्थडे टु you मेरो प्यारो बहिनी। तिमीले चाहेको सोचेको सबै कुराहरू पुरा होस् है। अनि म चाहिँ आज छोटो एउटा भिडियो पनि बनाऊँ भनेर भिडियो बनाउनतर्फ लागेँ साथीहरू। अब जिन्दगी हो, आज के छ भोलि कस्तो हुन्छ थाहा हुँदैन। आज भोलिको आउने दिनहरू त कसरी आउला हामीलाई थाहा हुँदैन। त्यसैले म चाहिँ बाँचुन्जेल अनि हामीसँग केही पलहरू भइन्जेल हाँसी खुसी गरेर रमाइलो गरेर बस्नुपर्छ भन्ने सोच भएको मान्छे है म चाहिँ। सबै कुराले भरिपूर्ण भएको जिन्दगी सायदै कसैको हुँदैन होला। अनि अभियसली हाम्रो पनि छैन। तर म चाहिँ मसँग 2 रुपियाँ हुँदा पनि रमाउन सक्ने मान्छे, अनि मसँग 2 लाख हुँदा पनि म रमाउन सक्ने मान्छे हो, होइन। सो त्यही भएर आज चाहिँ बहिनीको हल्का थोरै रमाइलो पार्टी गरिदिउँ भनेर चाहिँ हामी बौद्धकै पिपल बोर्ड छेउको सानवी होटल अथवा रिसोर्टतिर हामी लाग्यौँ। अनि सानो एउटा केक पनि लगेको थियौँ बहिनीको लागि। अनि केक सेक काट्यौँ, एकदमै रमाइलो भइरहेको थियो। विशेष त हाम्रो बहिनी एकदमै खुसी खुसी लागिरहेको थियो। उसले लाइफमा फर्स्ट टाइम यसरी बर्थडे सेलिब्रेट गर्दै थियो नि त। अनि उसलाई एकदमै खुसी लागिरहेको थियो। उसको खुसी नै हाम्रो खुसी। अनि ऊ खुसी भएको देख्दा नै हामी एकदमै धेरै खुसी थियौँ। अनि यहाँ दिदीको भिडियो, दिदीले चाहिँ यस्तो खाइराख्नु भएको थियो कि हामी भनेको अर्ग्यानिक मान्छे हो है। ठाउँ अनुसार अब हामी परिवर्तन हुनुपर्छ भन्ने मलाई जरुरी लाग्दैन क्या, होइन। दिदीले चाहिँ यस्तो मिठो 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 गरेर खाँदै हुनुहुन्थ्यो। सो आजको मेरो भिडियो पनि यति नै। Thank you for watching गाइसहरू। सबैले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। Bye bye.